हेलो साथीहरू, welcome back to my channel Civiology। आज चाहिँ हामी यो च्याप्टर 4 मा रहेको अन्तिम टपिक the payback अथवा पे आउट पिरियड मेथड भन्नेको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 4 मा रहेको सबै टपिकको चाहिँ न्युमेरिकल गरिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। पेब्याक पिरियड भनेको चाहिँ के हो भन्नुपर्दाखेरि तपाईँको यहाँनिर the payback period refers to the amount of the time it takes to recover the cost of an investment भनेर यहाँनिर भन्नु खोजेको छ। सिम्पली भन्नुपर्दाखेरि चाहिँ पेब्याक पिरियड भनेको चाहिँ तपाईँले कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गर्नुहुन्छ, मानिलिउँ तपाईँले ए भन्ने प्रोजेक्टमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ है, इन्भेस्ट गर्नुहुन्छ अनि यो ए भन्ने प्रोजेक्टले चाहिँ आफ्नो काम गर्छ। काम गर्दै जाँदाखेरि भने चाहिँ हाम्रो यो कम्पनी चाहिँ नाफामा जानु पर्यो। नाफामा गएपछि तपाईँको पेमेन्ट गर्छ, यानि कि तपाईँले जुन एमाउन्ट इन्भेस्ट गर्नुभएको छ त्यो एमाउन्ट चाहिँ यसले फिर्ता गर्छ, रिटर्न गर्छ। हो, यो रिटर्न गर्न लाग्ने टाइम यानि कि तपाईँको उत्पादन गर्दै गर्दाखेरि भने चाहिँ मुनाफामा जानु पर्यो, यताउता हुनु पर्यो, त्यस पछाडि भनेको हाम्रो पेमेन्ट बिस्तारै गर्नु पर्यो होइन। जस रिटर्न पनि त अब एकैचोटि ढ्याक्कै त दिँदैन, रिटर्न गर्ने टाइम जुन चाहिँ लाग्छ हो त्यो टाइमलाई नै चाहिँ हामीले पेब्याक पिरियड भनेर चाहिँ भनिन्छ है त, अथवा इन्भेस्टमेन्ट रिकभरी टाइम भनेर पनि भन्छ है त। पेब्याक पिरियड चाहिँ कम भयो भने चाहिँ राम्रो हुन्छ है त। जस्तो तपाईँको इन्भेस्टमेन्ट गरिसकेपछि कम्पनीले तपाईँले जति सक्दो छिटो पेब्याक चाहिँ गर्छ त्यति नै चाहिँ हामीलाई फाइदा हुन्छ। त्यस पछाडि भनेको हाम्रो पेब्याक पिरियड जुन चाहिँ हाम्रो हुन्छ त्यो पेब्याक पिरियडमा चाहिँ यहाँनिर हाम्रो इन्भेस्टमेन्ट लगानी उठिसक्छ। लगानी उठिसकेपछि भने चाहिँ हाम्रो कम्पनीलाई चाहिँ फेरि नाफा हुँदै गयो भने चाहिँ हाम्रो आफूलाई पनि नाफा हुँदै जान्छ है। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ है त। न्युमेरिकल गर्ने तरिका अथवा टाइप्स अफ पेब्याक भने चाहिँ हाम्रो दुई टाइपको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो सिम्पल पेब्याक पिरियड हुन्छ, अर्को भनेको चाहिँ हाम्रो डिस्काउन्टेड पेब्याक पिरियड हुन्छ। यो दुईटै टाइपबाट चाहिँ हामी न्युमेरिकल गर्छौँ। त्यसपछि न्युमेरिकल पनि हामी सिङ्गल प्रोजेक्टको पनि गर्छौँ, त्यसै गरेर डबल प्रोजेक्टको यानि कि मल्टिपल प्रोजेक्टहरूको पनि गर्छौँ है त। सुरुमा चाहिँ हामी मल्टिपल प्रोजेक्टको गर्छौँ। ओके, यहाँ चाहिँ हाम्रो मल्टिपल प्रोजेक्ट छ। यसमा क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि from the following four mutually exclusive projects recommend the best one using the payback period method. The study period is 5 years and MARR is equal to चाहिँ 15% per year. Salvage value is 20% of investment भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस पछाडि भनेको हाम्रो प्रोजेक्ट भने चाहिँ हाम्रो ABCD रहेछ। त्यसै गरेर हाम्रो प्रत्येकको चाहिँ इन्भेस्टमेन्ट, सुरुको इन्भेस्टमेन्ट कति छ भनेर यहाँनिर दिएको छ। त्यसै गरेर हाम्रो एनुअल बेनिफिट चाहिँ यो कम्पनीले चाहिँ कमाउने एनुअल बेनिफिटहरू पनि यहाँनिर दिएको छ। त्यस पछाडि भनेको हाम्रो take E is equal to चाहिँ 15%, यो भनेको चाहिँ हाम्रो यो MARR percentage दिएको नै त। सोल्युसन गर्दाखेरि भने चाहिँ हाम्रो मल्टिपल प्रोजेक्टहरू यसरी आउँछ भने चाहिँ हामी डिस्काउन्टेड पेब्याक पिरियड मेथडबाट चाहिँ गर्छौँ। यदि सिङ्गल प्रोजेक्ट आयो भने चाहिँ दुईटै मेथडबाट गर्छौँ, किनकि सिङ्गल चाहिँ एकदम छिटो पनि हुन्छ, त्यही भएर चाहिँ हामी त्यसरी गर्छौँ। र हाम्रो मल्टिपल प्रोजेक्ट आयो भने चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड मेथडबाट चाहिँ गर्छौँ। अब यो डिस्काउन्टेड पेब्याक पिरियड मेथडबाट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो डिएफ यानि कि तपाईँको डिस्काउन्टेड फ्याक्टर चाहिँ हामीले एउटा निकाल्नु पर्ने हुन्छ। डिस्काउन्टेड फ्याक्टरको फर्मुला भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1 बाई 1 प्लस आईको पावरमा चाहिँ एन हुन्छ। त्यस पछाडि भनेको हाम्रो 1 बाई 1 प्लस I भनेको चाहिँ हाम्रो कति पर्सेन्ट छ भन्दाखेरि 15% छ, त्यो भनेको 0.15 भइहाल्यो। एन भनेको चाहिँ हाम्रो 5 इयर छ। 5 इयरमा चाहिँ जस्तो यहाँनिर एनको एन नै राख्ने, तर 5 वर्ष हाम्रो टोटल छ भने चाहिँ हाम्रो प्रत्येक इयरको चाहिँ डिस्काउन्टेड फ्याक्टर निकाल्नु पर्ने हुन्छ। यानि कि तपाईँको जिरोथ इयरमा चाहिँ हाम्रो कति पर्सेन्टेज हुन्छ, त्यसै गरेर हाम्रो 1 इयरमा चाहिँ कति डिएफ हुन्छ, त्यसरी चाहिँ हाम्रो 5 वर्षसम्म चाहिँ बेग्ला बेग्लै निकाल्नु पर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एनालाइसिस अफ प्रोजेक्ट ए गर्छौँ। यसमा भनेको चाहिँ हाम्रो टेबल बनाइन्छ। टेबल भनेको चाहिँ हाम्रो EOI को एउटा हुन्छ। EOI भनेको चाहिँ इन्ड अफ the year हुन्छ। यो भनेको चाहिँ हाम्रो 0 देखि कहाँसम्म जान्छ भन्दाखेरि 5 इयरसम्म जान्छ, किनकि हाम्रो स्टडी पिरियड भनेको चाहिँ यहाँनिर क्वेसनमा 5 इयर्स भनेको छ, त्यही भएर चाहिँ हाम्रो 0 देखि स्टार्ट भएर जिरोथ इयरबाट स्टार्ट भएर चाहिँ 5 इयर्ससम्म चाहिँ जान्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिएफ हुन्छ। सिएफ भनेको चाहिँ क्यास फ्लो। क्यास फ्लो भनेको चाहिँ हाम्रो यहाँ माथि इनिसियल इन्भेस्टमेन्ट भनेको हुन्छ। त्यसै गरेर हाम्रो एनुअल बेनिफिटहरू दिएको छ। यो जेस क्यास फ्लोहरूको चाहिँ यहाँनिर डाटा भर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो डिएफ छ। डिएफ भनेको चाहिँ डिस्काउन्ट फ्याक्टर हो। यो भनेको चाहिँ हाम्रो प्रत्येक वर्षको चाहिँ बेग्ला बेग्लै निकाल्नुपर्ने हुन्छ। डिसिएफ भनेको चाहिँ डिस्काउन्टेड क्यास फ्लो हुन्छ, यानि कि तपाईँको यो क्यास फ्लो भनेको चाहिँ हाम्रो क्वेसनले दिएको हुन्छ। अनि त्यस पछाडि भनेको क्यास फ्लोलाई मल्टिप्लाई केले गर्छ भन्दाखेरि डिएफले गर्छ, डिस्काउन्ट फ्याक्टरले गर्छ। यो मल्टिप्लाई गरेपछि आएको एमाउन्ट चाहिँ हाम्रो डिस्काउन्टेड क्यास फ्लो हुन्छ। त्यस पछाडि भनेको हाम्रो कुमुलेटिभ डिस्काउन्टेड क्यास फ्लो हुन्छ, यानि कि तपाईँको जोड्दै जोड्दै जाने काम मात्रै हो। भनेपछि हाम्रो जिरोथ इयरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले एनालाइसिस प्रोजेक्ट ए को गर्दैछौँ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर सबै एमाउन्टहरू चाहिँ प्रोजेक्ट ए को नै लिनुपर्ने हुन्छ। अनि जिरोथ इयरमा भने चाहिँ जहिले पनि इन्भेस्टमेन्ट हुन्छ, यानि कि तपाईँको इनिसियल इन्भेस्टमेन्ट भनेर यहाँ माथि जुन चाहिँ ए को दिएको छ यो भने चाहिँ हाम्रो 5 लाख दिएको छ। यो भने चाहिँ हाम्रो माइनसमा हुन्छ, किनकि हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो जहिले पनि माइनसमा हुन्छ, त्यही भएर चाहिँ हाम्रो माइनस 5 लाख भयो। एनुअल इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो 1,25,000 ए को दिएको छ ए प्रोजेक्टको है। अनि एनुअल भन्ने बित्तिकै चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ 1,25,000 बेनिफिट दिँदो रहेछ यो ए भन्ने प्रोजेक्टले। त्यही भएर चाहिँ हाम्रो 5 वर्षको पिरियड चल्छ भने हाम्रो प्रोजेक्टको चाहिँ 5 वर्षसम्म चाहिँ हाम्रो एनुअल रिभेन्यू चाहिँ दिन्छ, यानि कि तपाईँको बेनिफिट चाहिँ दिन्छ भनेर चाहिँ यसरी 1,25,000 1,25,000 गर्दै पाँचौँ वर्षसम्म जान्छ। अनि लास्टमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने यहाँनिर क्वेसनमा salvage value is 20% of investment भनेर भनेको छ, यानि कि तपाईँको सेल्भेज भ्यालु चाहिँ यो प्रोजेक्ट बेचेर आउने पैसा भनेको चाहिँ कति पर्सेन्ट हुँदो रहेछ भन्दाखेरि 20%, यानि कि 0.2% अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको हाम्रो ए भन्ने प्रोजेक्ट कति छ भन्दाखेरि 5 लाख छ, त्यही भएर चाहिँ हाम्रो 0.2 इन्टु 5 लाख गर्दाखेरि भयो कति आउँछ भन्दाखेरि 1 लाख आउँदो रहेछ। 1 लाख आउँदो रहेछ। यो भनेको सेल्भेज भ्यालु भने चाहिँ जहिले पनि प्रोजेक्टको अन्तिम इयरमा आउँछ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर पाँचौँ वर्षमा चाहिँ 1 लाख आयो। 1 लाख प्लस के गर्नु पर्यो भन्दाखेरि रिभेन्यू भने चाहिँ हाम्रो 1,25,000 छ, त्यसलाई जोडेर चाहिँ हाम्रो 2,25,000 भयो। अब त्यस पछाडि भनेको हाम्रो डिएफ चाहिँ निकाल्नुपर्ने हुन्छ। डिएफ भनेको चाहिँ यहाँनिर हाम्रो डिस्काउन्ट फ्याक्टर भनेर यहाँनिर जुन चाहिँ हाम्रो फर्मुला बनाएको छ त्यो भनेको चाहिँ हाम्रो 1 बाई कति छ भन्दाखेरि 1.15 को पावरमा एन छ। एन भनेको चाहिँ हाम्रो नम्बर अफ इयर हो। यो सुरुमा चाहिँ हाम्रो कति इयर छ भन्दाखेरि 0th year छ, त्यही भएर चाहिँ हाम्रो पावरमा 0 राख्नु पर्यो, त्यो भने चाहिँ हाम्रो 1 आउँछ। त्यसै गरेर हाम्रो एक वर्ष हुन्छ, त्यसको सेकेन्डमा भने चाहिँ हाम्रो एक वर्षमा चाहिँ हाम्रो 0.86 आउँछ, यसलाई चाहिँ हाम्रो 0.87 राखेको छ। त्यसै गरेर चाहिँ हाम्रो सबैको चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ डिएफ फ्याक्टर। अब डिएफ फ्याक्टर निकालिसकेपछि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सिएफ र डिएफलाई मल्टिप्लाई गरेर चाहिँ हाम्रो डिसिएफ निकाल्छौँ। यो भने चाहिँ हाम्रो डिस्काउन्टेड क्यास फ्लो हो। यो चाहिँ हाम्रो यसरी सबै आउँछ। अब त्यस पछाडि भने चाहिँ हाम्रो कुमुलेटिभ डिएफ निकाल्छौँ। कुमुलेटिभ डिएफ भने चाहिँ हाम्रो यसलाई जोड्ने काम गर्छौँ। यो भने चाहिँ हाम्रो जस्तोको त्यस्तै सुरुमा आउँछ, माइनस 5 लाख भइहाल्यो। माइनस 5 लाखमा यति जोड्दाखेरि भने चाहिँ हाम्रो यति आउँछ। त्यस पछाडि भनेको यो भ्यालुमा फेरि यसलाई जोड्दाखेरि भने चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो जोड्दै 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 चाहिँ जानु पर्यो। अन्तिममा भने चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि माइनस 30,000 नै आउँदो रहेछ। यानि कि तपाईँको प्रोजेक्टको भ्यालु चाहिँ 0 भएन। प्रोजेक्टको भ्यालु 0 भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको यो प्रोजेक्ट ए भन्ने प्रोजेक्ट चाहिँ नाफामा गयो भन्ने बुझिन्छ। तर यहाँनिर त हाम्रो घाटामै गइराखेको रहेछ, यानि कि तपाईँको इन्भेस्टमेन्ट गरेको पैसा चाहिँ रिटर्न भएको छैन अझैसम्म पनि, 5 वर्षसम्म पनि रिटर्न भएको छैन। 5 वर्षसम्म पनि 30,000 चाहिँ तपाईँलाई पेमेन्ट गर्नु बाँकी नै छ भन्ने चाहिँ यसरी चाहिँ बुझिन्छ। अब यहाँनिर चाहिँ के लेख्नु पर्यो भन्दाखेरि no payback period occurs during the project life, reject the project, यानि कि तपाईँको पेब्याक चाहिँ गर्नु सकेन यो प्रोजेक्ट रन भइन्जेलसम्म पनि, त्यही भएर चाहिँ रिजेक्ट the project, प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्नु पर्यो। अब त्यस पछाडि भनेको हाम्रो एनालाइसिस अफ प्रोजेक्ट बी गर्छौँ। अब यसमा पनि सेम तरिकाले गर्नु पर्यो। सुरुमा इओवाई गर्नु पर्यो। यो भने चाहिँ हाम्रो 5 वर्षसम्म जान्छ प्रोजेक्टको लाइफ टाइम भनेको, त्यही भएर चाहिँ हाम्रो यसरी भयो। अनि सिएफ भनेको चाहिँ हाम्रो यहाँनिर हेर्नु पर्यो। यो भने चाहिँ हाम्रो बी भन्ने प्रोजेक्टको चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 4 लाख छ, त्यो भने चाहिँ हाम्रो माइनस भ्यालु। त्यस पछाडि भनेको हाम्रो एनुअल बेनिफिट भनेको चाहिँ कति छ भन्दाखेरि 1 लाख छ। यो भने चाहिँ हाम्रो पाँचौँ वर्षसम्म जान्छ। अनि त्यसपछि अन्तिम वर्षमा पाँचौँ वर्षमा चाहिँ सेल्भेज भ्यालु आउँछ, यानि कि प्रोजेक्टलाई बेच्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 20% अफ इन्भेस्ट, यानि कि 20% अफ 4 लाखको गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 80 लाख आउँदो रहेछ है। एकछिन ल, 80,000 आउँछ, 80,000 आउँछ है। 80,000 आउँदाखेरि भने चाहिँ हाम्रो 1,80,000 हुन्छ है त। यो भने चाहिँ हाम्रो 1 लाख भनेको यहाँनिर एनुअल बेनिफिट छँदैछ। त्यस पछाडि भनेको हाम्रो 0.2 इन्टु कति गर्नु पऱ्यो भन्दाखेरि 4 लाख गर्नु पऱ्यो है। 4 लाख गर्दाखेरि भने चाहिँ हाम्रो 80,000 आउँछ, त्यो नै चाहिँ जोडेको हो त्यो 1 लाखमा है। त्यति गर्दाखेरि चाहिँ हामीलाई 1 लाख 1,80,000 आउँछ। अब त्यस पछाडि भनेको हाम्रो डिएफ भनेको त सेम नै हुन्छ, योभन्दा अगाडिको जुन चाहिँ हाम्रो डिएफ निकालेको थियो त्यही नै सेम नै हुन्छ। त्यस पछाडि भनेको हाम्रो यसलाई यसलाई मल्टिप्लाई गरेर चाहिँ हाम्रो डिसिएफ निकालिन्छ। डिसिएफलाई चाहिँ जोड्ने काम यसरी गरिन्छ। यसमा पनि हाम्रो जोड्दै जोड्दै जाँदाखेरि भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ अझै पनि रिटर्न भएको रहेनछ, यानि कि तपाईँले इन्भेस्ट गरेको 4 लाख त्यो अझै पनि रिटर्न गर्नु चाहिँ 5 वर्षसम्म कति छ भन्दाखेरि 24,000 चाहिँ बाँकी नै छ। भनेपछि हाम्रो no payback period occurs during the project life, reject the project भनेर चाहिँ यहाँनिर कन्क्लुजन लेखिदिने। अब त्यस पछाडि भनेको हाम्रो एनालाइसिस अफ प्रोजेक्ट सी गर्नु पर्यो। एनालाइसिस अफ प्रोजेक्ट सीमा पनि सेम तरिकाले निकाल्ने हो, यसमा केही पनि नयाँ छैन है। जस हाम्रो यहाँनिर सुरुमा इन्भेस्टमेन्ट भनेर चाहिँ हाम्रो सी भन्ने प्रोजेक्टको कति रहेछ भन्दाखेरि 6 लाख रहेछ। त्यस पछाडि भनेको रिभेन्यू, यसले बेनिफिट चाहिँ वार्षिक कसरी कमाउँदो रहेछ भन्दाखेरि 1,50,000 कमाउँदो रहेछ। अनि त्यस पछाडि भनेको अन्तिम वर्षमा चाहिँ हाम्रो 20% अफ इन्भेस्टमेन्ट यानि कि सेल्भेज भ्यालु चाहिँ यति आउँछ भनेपछि हाम्रो 2,70,000 चाहिँ आउँदो रहेछ बेनिफिटसँग जोडेर चाहिँ। अब यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि यति आउँछ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर जोड्दै जोड्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ के आइपुग्यो भन्दाखेरि तपाईँको सेम तरिकाले निकाल्दै जाने। अनि यसमा भनेको चाहिँ हाम्रो कुमुलेटिभ डिसिएफ चाहिँ के आयो भन्दाखेरि तपाईँको यहाँसम्म माइनस आएको छ। त्यस पछाडि पाँचौँ वर्षमा चाहिँ के आएको छ भन्दाखेरि पोजिटिभमा भ्यालु आएको छ। त्यो चाहिँ कति आयो भन्दाखेरि 1,17,900 रुपियाँ आएको रहेछ। भनेपछि यो नेगेटिभबाट पोजिटिभ गएको भनेको चाहिँ हाम्रो कुन वर्षमा गयो भन्दाखेरि चौथो वर्षदेखि पाँचौँ वर्षसम्ममा चाहिँ हाम्रो नेगेटिभ भ्यालुदेखि पोजिटिभमा गयो। त्यही भएर चाहिँ हाम्रो पेब्याक पिरियड भनेको चाहिँ हाम्रो चौथो वर्ष र पाँचौँ वर्षको बिचमा पर्छ। यो चाहिँ हामीले निकाल्नुपर्छ। त्यो निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको हामीलाई इयर चाहिँ चाहिएको, अनि त्यसपछि भ्यालु भनेको यहाँनिर छँदैछ। त्यही भएर चाहिँ हामी यहाँनिर के गर्छौँ भन्दाखेरि एकैचोटि डाइरेक्ट यहाँनिर स्ट्याटिक्समा जान्छौँ। स्ट्याटिक्समा गएर चाहिँ हाम्रो 2 भेरिएबलमा गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ के गर्नु भन्दाखेरि यो भ्यालु राखिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है। त्यो तपाईँले यो एक्सको भ्यालु 3 4 र 5 राख्दा नि केही फरक चाहिँ पर्दैन। जे होस् हाम्रो यहाँनिर यो राख्यो भने चाहिँ अलिकति सजिलो हुन्छ है त। के गरौँ भन्दाखेरि माइनस के गरौँ भन्दाखेरि 17,100 सुरुमा गरौँ। त्यस पछाडि भनेको हाम्रो कति छ भन्दाखेरि 1,17,900 छ है त। 1,17,900 छ। त्यस पछाडि यता आउँ, यता भने चाहिँ हाम्रो कति छ भन्दाखेरि चौथो वर्ष र पाँचौँ वर्ष छ। अब चाहिँ इजिकल टु गर्नु। त्यस पछाडि भनेको हाम्रो एसी एकपल्ट थिच्नु, त्यसपछि अप्सनमा जानुहोस्। अप्सनमा गएर चाहिँ हाम्रो अन्तिममा फेरि यहाँ तल एक स्टेप आउनु, अनि लास्टमा 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि रिग्रेसन भन्ने छ, 4 नम्बर थिचौँ। अनि त्यस पछाडि हामीलाई भ्यालु चाहिने भने चाहिँ हाम्रो वाइको भ्यालु चाहिएको हो, त्यही भएर चाहिँ हाम्रो 5 नम्बर थिच्छौँ। त्यस पछाडि भनेको अगाडि यसरी आउँछौँ। त्यस पछाडि भनेको हाम्रो 0 भनेर चाहिँ यहाँनिर टाइप गर्छौँ है त। 0 गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 4.12 आउँछ। यसलाई चाहिँ हाम्रो 4.13 इयर्स भनेर चाहिँ मानिदिउँ। यानि कि तपाईँको यो 4.13 इयर्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोजेक्टले, यो प्रोजेक्टले तपाईँको इन्भेस्टमेन्ट चाहिँ रिटर्न गर्नु लाग्ने टाइम भनेको चाहिँ कति रहेछ भन्दाखेरि 4.13 इयर्स चाहिँ लाग्दो रहेछ भनेर चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो एनालाइसिस अफ प्रोजेक्ट डी गरौँ। ठ्याक्कै सेम तरिकाले नै हो, यसमा नयाँ कुरा चाहिँ होइन है त। यही तरिकाले हामीले जोड्दै जाने जोड्दै जाने जे सबै भ्यालुहरू गर्ने। त्यस पछाडि भनेको हाम्रो यहाँ पनि के आउँदो रहेछ भन्दाखेरि माइनस नै भ्यालु चाहिँ आउँदो रहेछ, त्यही भएर चाहिँ हाम्रो माइनस 3000 आयो। अब त्यस पछाडि भनेको हाम्रो कन्क्लुजन के लेख्नु पर्यो भन्दाखेरि no payback period occur during the project life, reject the project भयो। अनि त्यस पछाडि भनेको रिजल्ट भनेको त अलरेडी थाहा भइसक्यो, प्रोजेक्ट सीले भने चाहिँ हाम्रो पोजिटिभ भ्यालु आएको छ, त्यही भएर चाहिँ हाम्रो एक्सेप्ट the project C भनेर चाहिँ लेख्नु पर्यो। अब त्यस पछाडि भनेको हाम्रो सिङ्गल प्रोजेक्टको गर्छौँ है त न्युमेरिकल। सिङ्गल प्रोजेक्टको भने चाहिँ हाम्रो सिम्पली यस्तो दिएको छ, इओआई दिएको छ, इन्ड अफ the year हो। इओआई भनेको क्यास फ्लो भनेको चाहिँ हाम्रो यसरी दिएको रहेछ। त्यसपछि आई भनेको चाहिँ हाम्रो 10% दिएको रहेछ। अनि त्यसपछि सोल्युसन गर्दाखेरि चाहिँ हाम्रो सिङ्गल प्रोजेक्टमा चाहिँ दुईवटा मेथडबाट नै गर्नुपर्ने हुन्छ। त्यो भने चाहिँ हाम्रो एक नम्बरमा सिम्पल पेब्याक पिरियड छ, सिम्पल पेब्याक पिरियड मेथड भनेर भनौँ न है। त्यस पछाडि भनेको हाम्रो यसको टेबल भने चाहिँ हाम्रो इओआई भइहाल्यो। त्यस पछाडि भनेको क्यास फ्लो भनेको चाहिँ हाम्रो सिएफ भइहाल्यो। त्यस पछाडि भनेको कुमुलेटिभ सिएफ निकाल्नु पऱ्यो, यानि कि तपाईँको यो जस्तोको जस्तै जोड्दै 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 जाने हो। अन्तिममा भने चाहिँ यहाँनिर चाहिँ हेर्नु है, यहाँनिर चाहिँ के भयो भन्दाखेरि जिरोदेखि माइनस भ्यालुदेखि यहाँनिर चाहिँ जिरो ठ्याक्कै भइदियो, यो जिरो ठ्याक्कै भयो। त्यस पछाडि भनेको हाम्रो पोजिटिभमा जान थाल्यो। यो जिरो हुनुको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको पेब्याक चाहिँ यानि कि तपाईँको इन्भेस्टमेन्ट चाहिँ यतिसम्म यो टाइममा चाहिँ रिटर्न भइसक्यो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। Hence the simple payback period PBP Is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 3 इयर्स हुन्छ, यानि कि तपाईँको 0 भएको इयर्सलाई चाहिँ हाम्रो पेब्याक पिरियड चाहिँ भनेर चाहिँ मान्छौँ है त। अब त्यस पछाडि भनेको हाम्रो डिस्काउन्टेड पेब्याक पिरियडबाट चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको डिस्काउन्ट फ्याक्टर निकाल्नु पर्ने हुन्छ। त्यो भनेको डिएफ is equal to चाहिँ 1 बाई 1 प्लस आईको पावरमा चाहिँ एन हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो सेम तरिकाले अघि जस्तो यहाँनिर इओवाई गर्नु पऱ्यो, सिएफ निकाल्नु पऱ्यो, सिएफ यहाँनिर दिएकै हुन्छ। त्यसपछि डिएफ भनेको चाहिँ हाम्रो प्रत्येकको निकाल्नु पऱ्यो, 0 इयरको निकाल्नु पऱ्यो, 1 इयरको निकाल्नु पऱ्यो, सेकेन्ड इयरको निकाल्नु पऱ्यो, पाँचौँ इयरसम्म सरी चौथो इयरसम्म चाहिँ हाम्रो निकाल्नु पऱ्यो। त्यस पछाडि भनेको हाम्रो सिएफ र डिएफलाई चाहिँ मल्टिप्लाई गरेर डिसिएफ निकालिन्छ। त्यस पछाडि भनेको हाम्रो डिसिएफलाई चाहिँ यसो कुमुलेटिभ जोड्दै जोड्दै जानु पऱ्यो। अनि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ लास्टमा माइनसदेखि प्लसमा चाहिँ हाम्रो भ्यालु चेन्ज भएको छ, यानि कि तपाईँको तेस्रो वर्ष र चौथो वर्ष बिचमा चाहिँ तपाईँको पेब्याक पिरियड चाहिँ आउँदो रहेछ, यानि कि 0 हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट सेम तरिकाले अघिकै जस्तो गर्ने। अघि चाहिँ हामी यहाँनिर एक्स र वाइको यताउता गरेर चाहिँ गरेको थियौँ, अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि 2 नम्बरमा जाउँ अनि एक्सको भ्यालु चाहिँ हाम्रो 3 राखौँ, अनि त्यस पछाडि वाइको भ्यालु चाहिँ हाम्रो कति, ए सरी 4 छ, 3 र 4। त्यसपछि भ्यालु भने चाहिँ हाम्रो माइनस 2200, अनि त्यस पछाडि भनेको 1880 रहेछ। अब त्यस पछाडि भनेको अब के गरौँ भन्दाखेरि एसी दाबेर अप्सनमा जाउँ, अप्सनबाट चाहिँ हाम्रो तल झरौँ, त्यस पछाडि भनेको रिग्रेसन गरौँ। अब त्यस पछाडि भनेको हाम्रो एक्सको भ्यालु चाहिँ हाम्रो यहाँनिर 4 र 5 इयर्सलाई राख्नुभयो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर 4 नम्बरको चाहिँ एक्समा चाहिँ जानु पऱ्यो, 4मा जानु पऱ्यो। त्यस पछाडि भनेको हाम्रो यसमा चाहिँ हाम्रो 0 टाइप गर्नु पऱ्यो। यति गर्दाखेरि चाहिँ हाम्रो 3.53 आउँछ। यसलाई चाहिँ हाम्रो 3.54 इयर्स चाहिँ लेख्ने काम गर्छौँ है त। यसरी पनि निकाल्न सकिन्छ। जस्तो म्यानुअल्ली निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि वाइको भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो यसरी डाटाहरूलाई चाहिँ प्लट गरेर है यसरी चाहिँ हाम्रो यो रिलेसनबाट पनि निकाल्न सकिन्छ, अथवा त्यहाँनिर क्यालकुलेटर अहिले भर्खरको तरिकाले पनि निकाल्न सकिन्छ है त। त्यस पछाडि भनेको त हाम्रो पेब्याक पिरियड पनि आइगयो, त्यो भने चाहिँ हाम्रो 3.54 भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो लगभग यो च्याप्टर 4 को न्युमेरिकलहरू पनि सक्यो। अब त्यस पछाडि भने चाहिँ हामी च्याप्टर 5 को न्युमेरिकल ल्याउँछौँ। आजलाई यति गरौँला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब नगर्नुहोला। हस् त, बाई बाई, टेक केयर।